सर पठाइदिनु भयो सामान?
भाइ अहिले त्यहाँ आइपुगेको छ नि, कतिखेर भने झिलझिले जान्न ल, झिलझिले ब्रान्चमा छ।
ल हुन्छ ल।
तपाईँको यही नम्बर छ है, 28 भएको लास्टमा ल।
ए हजुर, ल ल, धन्यवाद सर।
आयो त केटा।
सामान आयो चाहिँ छ है खजाना। आज चाहिँ यसले त यो चाहिँ लाखौँ कमाउने खजाना हो। अब यहाँबाट सामान लिइसक्यो, यसको अनबक्सिङ चाहिँ अब हामी घरमा गएर यसको अनबक्सिङ गरेर तपाईँलाई देखाउने र यो चिज के हो भन्ने खुल्दुली हुँदैछ भने तपाईँलाई पनि मन एकदमै आनन्द हुन्छ यो चिज देखेपछि चाहिँ है त। ल घर आइपुग्यो। घर आउनुभन्दा पनि कतिखेर यो खोलौँ जस्तो भएको छ आफूलाई चाहिँ। के होला त, के होला त यो, के होला त यो? हे हे, आइपुग्यो आइपुग्यो। अब म अनबक्सिङ गर्छु है, के छ त यहाँभित्र भनेर तपाईँलाई एकदम कौतूहलता भएको होला। तपाईँलाई भन्दा चाहिँ धेरै मलाई भएको छ। यो निकालेँ मैले। ओहो, आयो है, आयो सामान, आयो सामान, सामान आयो सामान। यो किन्नको लागि मलाई यति साह्रो पऱ्यो नि, मेरो मुटु चुटिएर आन्द्रा निस्किएर भएको थियो, तर रहर लागेको कुरो किन्नु पनि पर्छ। ल हेर्नु के हो यो, हो उड्ने चरा।
देखेँ त दाइ, अनि माथि
उड्ने चराले संसार देखाउँछ भन्थे, हो रहेछ। ल हेर्नुहोस्, DJI Mini 5 Pro latest drone, DJI को ड्रोन। अब हामी यसलाई अनबक्सिङ गर्दैछौँ। कताबाट गर्ने हो भन्दा माथिबाटै हो। यसलाई अनबक्सिङ गरेर टेस्ट गरेर आज हामी तपाईँहरूलाई हाम्रो गाउँ देखाउँछौँ, घर देखाउँछौँ, के के देखाउँछौँ देखाउँछौँ। अब हेर्नु न, त्यस पछाडि त झन् हामी त नि केटाहरू यता वरिपरि आओ। एकदम क्युरियस चाहिँ यो थियो क्या, दाइ कति बेला आउँछ, कति बेला आउँछ, आएन भनेर फोन गरेको। ल आयो है आयो। ल भाइले फेरि ड्रोन उडाउन भनेपछि यस्तो रहर गर्ने चिज हो नि।
आयो आयो आयो।
क्यामराम्यान चाहिँ फेरि झन् धेरै
क्यामेराम्यान त काल हो नि, क्यामेराम्यानको।
पाइलटै भइसकेको होला भ्लगमा।
ओ my God.
ल तिमीहरू यहाँ भिडियो खिच्दै गर, म एकछिन गाउँ डुलेर आउँछु। ल हामी पनि पछि पछि आयौँ।
ओइ देखा न, हेरौँ एकचोटि, एकचोटि देखा न यार।
भिडियोमा लाइक होइन, भिडियो सेयर र सब्सक्राइब नगरिकन नदेखाउने पनि।
ए हो, यति धेरै।
ल फटाफट भिडियोलाई यही बेलामा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले निकालेँ ड्रोन। के के आउँछ त यहाँ हेर्नु है। सुरुमा हामीसँग छ,
ए
कस्तो दामी ग्रे कलरमा।
हामीसँग के छ, सुरुमा छ रिमोट।
रिमोट।
ल टक्क परेको रिमोट हेर्नु, Premium quality.
यता देखा त दादा कस्तो छ। Wow, nice.
अब त्यसलाई उता साइडमा लगाएर मेन चिज चरा निकालौँ न। चरा, चरा चाहिँ
यो चरा हो।
चरा।
हेर्नुहोस् त,
वाउ, कस्तो लग्जरी रहेछ यार दाजु।
रियल चरा चाहिँ उड्छ मात्रै, यसले चाहिँ रेकर्ड पनि गर्छ कि।
यसले रेकर्ड पनि गर्ने चरा है यो चाहिँ साथीहरू।
त्यस्तो खाले चरा।
अब यसलाई निकाल्ने कसरी भन्नुहुन्छ भने ठक्क निकाल्ने, गिम्बल कस्तो स्टेबल हान्नु परेन
ओहो, गिम्बल पनि कत्रो हो यार यसको त। आमामामा, पोर्ट्रेट पनि है।
ए लेन्स के पनि खिच्छ होइन?
आमा, ल्यान्डस्केप पोर्ट्रेट, ल्यान्डस्केप त जहिले खिच्थ्यो, पोर्ट्रेट खिच्छ योपालि।
प्रोटेक्ट। अब यो चाहिँ एउटा गिम्बललाई सेभ गर्नको लागि लगाएको हुन्छ।
दामी रहेछ ल।
यो निकालियो,
एकचोटि देखा त मजाले खिचौँ।
हेर्नु।
ओहो,
ओ my God.
अब यसको खासियत भनेको चाहिँ यसले 10 बिट कलर रेकर्ड गर्छ र यो चाहिँ 25 किलोमिटर यहाँबाट रिमोट दबाएको 25 किलोमिटरसम्म रेकर्ड गर्छ।
भनेपछि दमक त अनि कटेर कहाँ जाने रहेछ नि है।
र यसको फ्लाइट टाइम चाहिँ 55 मिनट छ एउटा ब्याट्रीको भने हामीसँग कम्बो सेट लिएका छौँ, जसले गर्दा चाहिँ हामीलाई
ए भनेपछि दिउँसोभरि उडाउँदा पनि पुग्ने रहेछ त है।
यहाँभित्र हामीलाई तिनवटा ब्याट्री दिएको हुन्छ
ए
नराम्रो रहेछ यार।
भनेपछि एउटा उयसमा पनि हुन्छ कि यहाँ मात्रै हुन्छ?
कम्बो सेट। जस्तै यहाँभित्र एउटा छ, एउटा दुईवटा एक्स्ट्रा हामीले ब्याट्री सहितको लिएको छौँ।
ए अँ, लु कडा
र अब यहाँभित्र यसको एसेसरीहरू,
के हुन्छ होला त्यहाँभित्र चाहिँ?
केबल,
केबल रहेछ।
ए अँ, फ्याँकिदियो फ्याँकिदियो।
यसलाई साइड लगाएँ, खाली भयो है यो। ल टक्क लगाइयो। अब यो एक्स्ट्रा प्रोपेलर, के कथामा हाम्रो प्रोपेलरहरू ड्यामेज भयो भने Extra propeller.
ए सही सही सही।
अब हामीसँग यो के हो भन्दाखेरि यो चाहिँ मलाई पनि थाहा भएन यार, सायद
ए के रहेछ यार यो त?
I guess यो भित्र किटहरू खोल्ने ओर्ने बटन।
यो के हो DJI को। ओ my God, युभीको यो फिल्टरको लागि एन्टी फिल्टर।
oh my God, UV के भन्छ यसलाई, एन्टी फिल्टर, घाममा खिच्नको लागि वा, लग्जरी चिज चाहिँ हो क्या दाजु खासमा चाहिँ।
ओके, आयो। अब यहाँनिर स्टिकरहरू छ DJI को।
यो चाहिँ पवन भाइको निधारमा ट्याप्प टाँसिदिनुपर्छ।
ओके, ल यहाँभित्र केही छैन।
पवन लगा त DJI को ब्रान्ड भनिदे।
सक्यो, यति हो।
बनाउँदिनँ।
सुरुमा यहाँ इन्स्टल हुँदैछ, इन्स्टल भइसकेपछि मात्रै उड्ने रहेछ है। अब उड्नको लागि यहाँ सबजना केटाहरू पर्खेर बसिरहेका छन्, कति बेला उडाउने भनेर।
मेरो बसेको सही छ।
अब फाइनली हाम्रो ड्रोन कनेक्ट भयो। Home updated.
SD card Detected भनौँ, स्विच टु लोकेसन SD card भन्दैछ।
यस एसटीमा जान्छ त्यो भिडियो।
उडाउ उडाउ।
यो एकदम महँगो चरा पो है फेरि, नलडाउनु नि फेरि।
अलिकति थोरै पछाडि पछाडि जानु पर्यो।
ल ल ल, ओ उडो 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 उडो,
नाक काटिन्छ है। ओए ओए मास्टर गरिला काम पो गर्ने।
वा स्मुथ उडो यार, वा जा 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 जा, ल बस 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 बस,
आयो बस्दा यसरी भयो है।
ल वाउ
कस्तो छिटो छ क्यामेरा।
सही हान दाजु, सही।
सही होइन। ल साथीहरू, अब ल साथीहरू, हामीले तपाईँलाई आज DJI Mini 5 Pro भन्ने यो drone camera, light weight drone camera, जसले चाहिँ 4K 120 FPS मा एकदमै राम्रो सिनेमा लेभलको हुन्छ नि, तपाईँको एउटा DSLR लेभलको यसले भिडियोहरू रेकर्ड गर्न सक्छ। अब आउने हाम्रो आगामी प्रोजेक्टहरूको लागि हामीले किनेको यो ड्रोन, अब यसले गर्दाखेरि हजुरहरूलाई पनि एकदमै सहज हुन्छ, कन्टेन्टहरू राम्रो हुन्छ। र हाम्रो गाउँको सानो एउटा सर्ट खिचेको छु, कस्तो आएको छ एकचोटि कमेन्ट गर्नुहोला। हाम्रो गाउँ कस्तो लाग्यो त्यो पनि कमेन्टहरूलाई गर्नुहोला, र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। बाँकी कुरा अब अरू भिडियोमा गर्दै जान्छौँ। अनि DJI Mini 5 Pro अन्तिममा यसलाई कति पर्यो भनेर धेरैजनालाई जिज्ञासा हुनसक्छ। यसलाई चाहिँ हामीले सबै कम्बो खालको किनेको, तिनवटा ब्याट्रीवाला, अरू एक्सेसरीवाला पनि आएको थियो, जसले गर्दाखेरि चाहिँ हामीलाई करिब 2 लाखको हाराहारी, त्यसमा 3-4 हजार कमी बढी हुनसक्छ, झन्डै 2 लाखको हाराहारीमा आएको छ यो चाहिँ। अब तपाईँहरूकोतिर कति पर्छ, विदेशतिर त प्राय अलिकति सस्तै पर्छ होला, नेपालमा चाहिँ त्यति पर्यो सबै कुराहरू गर्दाखेरि। ल है त, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो गाउँ कस्तो लाग्यो कमेन्ट गर्नु है त।